अहिले विश्वलाई त्रसित बनाइरहेको कोरोना भाइरसका कारण नेपाली बजार असहज भएको छ। यस्तै दैनिक उपभोग्य सामग्रीको अभाव सृजना गरिएको छ। यस्तै अभाव इलाममा पनि भएको छ। सरकारी निकायबाट बजारमा ग्यासको अभाव नभएको भन्ने गरे पनि इलाम बजारमा ग्यास पाउन छाडेको छ। पुरानो सिलिन्डर बुझाएको 15 दिन भए पनि ग्यास नपाएको स्थानीयको गुनासो छ।
साह्रै धेरै नै अभाव छ, किनभने अब यो भन्दा एक हप्ता अगाडि आएको ग्यास अब एक हप्ता पछाडि भने अब त्यो पनि टुङ्गो छैन अहिलेसम्म। अब धेरै अभाव हो हामीलाई ग्यासको।
अहिले इलाममा चाहिँ ग्यासको अभाव भइराखेको छ। सिलिन्डर बुझाएको 10 दिनमा चाहिँ ग्यास पाउने अवस्था छ। कारण के हो थाहा छैन, तर जम्मै कम्पनीको ग्यासहरू चाहिँ आइराखेको भन्ने कुरा उहाँहरूले भनिरहे पनि सहज रूपमा चाहिँ हामीले ग्यासको उपयोग गर्न पाइरहेको छैनौँ।
एक महिना अघि मासिक 1600 सिलिन्डर ग्यास आयात हुँदा पनि बजार माग धानिएको थियो। तर अहिले कोरोनाको त्रासका कारण 2400 भन्दा बढी ग्यास सिलिन्डर आयात हुँदा पनि अभाव र हाहाकार बढेको छ। उपभोक्ताले ग्यास व्यवसायीलाई दोष दिँदै आएका छन्, तर व्यवसायी भने ग्यास अभाव हुनुमा सबैभन्दा बढी दोषी उपभोक्ता नै भएको आरोप लगाएका छन्। कोरोना भाइरसको त्रासले उपभोक्ताले ग्यास जोगर्न राखेका कारण यस्तो समस्या आएको व्यवसायीको दाबी छ। भाइरस भित्रिए भारतले नाका सिल गर्दै जाने र ग्यास समेत नपठाउने भएकोले उपभोक्ताले ग्यास आउने बित्तिकै स्टक गर्ने भएकोले यस्तो स्थिति आएको कोशी ग्यास डिलर इलामका माधव श्रेष्ठले बताउनुभयो।
आइराखेकै छ होइन। अब अहिले चाहिँ कन्जम्सन नै बेसी भएको हो यो। अब मलाई मासिक 1600 सिलिन्डर बिक्री मेरो एभरेजमा छ, तर 2400 आउँदा पनि अहिले हाल नपुगिरहेको अवस्था छ। उपभोक्ताले नै स्टक गरे।
व्यवसायीले कालोबजारी गरेको हो वा हुने खाने उपभोक्ताले बजार कब्जा गरेको हो, यो भन्ने अनुसन्धानकै विषय बनेको छ। तर सामान्य जीवनस्तरमा उपभोक्तालाई भने अत्यन्तै समस्या भएको छ। यसतर्फ पनि सम्बन्धित निकायले चासो बढाउन आवश्यक रहेको छ।